म हिँडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो।
नमस्कार, जनताका गायक भनेर चिनिने जिवन शर्मालाई आज हामीले पाल्पाको पश्चिम भेगमा भेटेका छौँ। आदरणीय दाजी नमस्कार छ तपाईँलाई, स्वागत पनि छ।
नमस्कार, धन्यवाद सर।
पाल्पाको पश्चिम भेग र यो सुन्तला महोत्सवको अवसर पारेर पश्चिममा पाल्पामा प्रवेश गर्नु भएको छ।
हजुर,
हिजोका दिनमा जनगायक, जनताका गायक भनेर चिनिने जिवन शर्मा पछिल्लो समय गुमनाम जस्तै छ। राज्यले चिनेन या तपाईँ यो पर्दा अगाडि आउन चाहनु भएन, के हो? यहाँबाट अलिकति सुरु गरौँ न।
म त जनताको बिचमा छु जहिलेसुकै है। अब चिन्नेले चिनेकै छन्, नचिनेले नचिनेकै छन्, यसमा केही छैन गुनासो।
त्योभन्दा पनि हिजो जनताका मनमा बस्न सफल जनगायकको रूपमा तपाईँलाई लिइरहँदा अहिले पछिल्लो समय यो लोक क्षेत्रमा पनि अलिकति विकृतिहरू भित्रिए भन्ने जनगुनासाहरू आइरहेका छन्, यसलाई कसरी लिनु भएको छ?
अब विकृतिहरू सर्वत्र छन्, तिनलाई हटाउँदै जाने हो। र सङ्गीतको क्षेत्रमा पनि जुन अब आइरहेछन् अब अश्लीलताहरू, अब अलि छाडापन आइरहेछ, ती सबै कुराहरूलाई अब सचेत तहर तब्काले जिम्मेवारीपूर्वक त्यसलाई हटाउँदै जानुपर्छ र सबै सुसंस्कृत एउटा सङ्गीतको दायरालाई फराकिलो पार्दै जानुपर्छ।
लोक संस्कृतिमा भित्रेका यी विकृतिहरूलाई हाम्रो समाजले पचाउनै नसक्ने खालका, जुन समाजमा आउनै नमिल्ने खालकाहरू पनि आइरहेका छन्, यसलाई तपाईँ एउटा अग्रज कलाकारको हिसाबले हिजो तपाईँहरूले गाउँदा गीतहरू किन त्यस्तो भएको छैन होला, अलिकति के भन्न चाहनुहुन्छ खासमा ती नयाँ कलाकारहरू र पछिल्लो समय विकृतिको बारेमा अलिकति भनिदिनुहोस् न।
यो पछिल्लो कालमा यो एनिहाउ भ्युवर्स बढाउ भन्ने खालको एउटा जुन आएको छ ट्रेन्ड है, अब जस्ता नराम्रा गीतहरूमा धेरै मान्छेले चासो दिएर हेर्न थाले, त्यो भएर जनताको चेतना पनि त्यही प्रकारले माथि उठाउनु जरुरी छ। र विभिन्न खालका हाम्रा चाहिँ मिडियाहरू, हाम्रा चाहिँ अब यी प्रचार प्रसारका सामग्रीहरू सबैतिरबाट राज्यले पनि यसलाई नियन्त्रण गर्नको लागि कोसिस गर्नुपर्छ, नत्र समाज झन् भड्किलो भएर असभ्य भएर जाने खतरा हुन्छ।
सिमली छायामा बसी भरिया होइन, जो जनताका गीतहरू, जो दुःख पीडाका गीतहरू, उकाली ओह्राली गर्दाका गीतहरू जिवन शर्माले गायो, अहिले पछिल्लो समय ती गीतहरू आए हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैन? त्यस्ता खालका गीतहरू
गीतहरू आइरहेका छन्। मैले पर्सनल्ली त म हरेक ठाउँमा गएर गीत गाइरहेकै छु। अब गाउँ बस्ती बस्तीमा लगभग अब दिनौँ फुर्सदै छैन भने पनि हुन्छ। हिजो सुर्खेतबाट साँझ 7 बजे हिँडेर यहाँ आइपुगेको छु, फेरि भोलि चाहिँ पोखरातिर जाने हो। यसरी एकदम व्यस्ततापूर्वक यी गीतहरू बोकेर मैले हिँडिरहेको छु र अरू पनि सचेत कलाकारहरूले यस्तै गीत गाउँ भन्ने मलाई चाहिँ लाग्छ।
अलिकति जिवन शर्मा भनेर चिनायो सिमली छायाले, अलिकति तपाईँलाई देश तथा विदेशबाट पनि हेरिरहनु भएको छ, अलिकति एक लाइन मात्रै गुनगुनाइदिनुहोस् न।
हजुर। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
पक्कै पनि यस्ता गीतहरू अहिलेको समाजले, अहिलेको पुस्ताले सुन्न नपाउने हो कि भन्ने चिन्ता चाहिँ छ। अब तपाईँले अब आउनेहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ नयाँ कलाकारहरूलाई विशेष गरेर?
होइन, हामी चेतनाका गीतहरू, सन्देशका गीतहरू समाजलाई त्यसले सही दिशातिर डोर्याउँछ। अश्लील छाडा संस्कृतिले समाजलाई गलत दिशातिर लैजान्छ। त्यसैले हाम्रा साना साना कलिला नानीहरूलाई अब सुसभ्य नागरिक बनाउने कि असभ्य नागरिक बनाउने, त्यो कुरा हाम्रा सचेत कलाकारहरूले पनि बुझ्न जरुरी छ र समाजले पनि यो कुरालाई बहुत गम्भीरतापूर्वक लिन जरुरी छ।
यो महत्त्वपूर्ण समयको लागि धन्यवाद छ तपाईँलाई।